आज मैले ट्रेडिङ गरेर लगभग बिहान चाहिँ के छ भनेपछि अहिले चाहिँ रातिको 10 बजेर 11 मिनट भइसकेको छ। अब तपाईँहरूले देख्न सक्नुहुन्छ क्रुड ओइल मार्केट चालु नै हुन्छ, इन्डिया 11 बजीसम्म चालु नै हुन्छ। मैले चाहिँ क्रुड ओइलमा एउटा पोजिसन लगेको थिएँ, लगभग मेरो 5000 क्यापिटल लागेको थियो। हेर्नुहोस्, मैले यहाँनिर बाई गरेको थिएँ, यहाँनिरबाट बाई गर्दाखेरि ढ्याक्क यो 52 रुपियाँमा बाई गरेको थिएँ, यो 52 रुपियाँमा बाई गरेको थिएँ, डाइरेक्ट 77मा बेचेँ। यसको आएँ, लगभग मेरो पैसा पनि त्यति नै लागेको थियो। बेचिसकेपछि मैले चाहिँ 2500को प्रफिट गरेँ। अनि बिहान चाहिँ यो कस्तो छ भने बिहान चाहिँ मेरो निफ्टी सेन्सेक्सको एक्सपायरी थियो। लगभग यो बिहान लगभग बिहान नै दिनको लगभग 3 बजीतिर कुरा होला, लगभग 2 बजी 56 मिनटमा 1 मिनटभित्रै लगभग 30 35 25 26 सेकेन्डभित्रै मेरो 600-700को प्रफिट देखाइसकेपछि मैले एक्जिट गरिसकेको थिएँ, किनकि टाइम खत्तम भइसकेको थियो। 3 बजेपछि ट्रेड म लिँदैन, त्यसैले चाहिँ एक्सपायरी हुन्छ, भोलिटाइल ज्यादा हुन्छ, मार्केट पैसा कम छ नि त, त्यही कारणले गर्दा चाहिँ म एक्सपायरीको दिन चाहिँ 3 बजेपछि ट्रेड लिन्न, किन।